दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता दीपक बोहराको निधनपछि रिक्त रहेको रुपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको मिति नजिकिँदै गर्दा राजनीतिक गरमगर्मी ह्वात्तै बढेको छ। उपनिर्वाचनको मिति तोकेसँगै काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा लगायतका दलहरूले आफ्ना गतिविधि तीव्र पारेका छन्। सत्तारूढ एमाले र काङ्ग्रेसले दुवैले आफ्नो विरासत जोगाउन यो उपनिर्वाचनलाई प्रतिष्ठाको विषय बनाएका छन्। त्यस्तै रासपाले अहिलेसम्म कुनै पार्टीले नगरेको वैज्ञानिक पद्धतिबाट 101 9 जना आकांक्षी मध्येबाट पनि उत्कृष्ट एकजना बलियो उम्मेद्वार उठाएर एमाले काङ्ग्रेसलाई चुनौती दिँदै ठूला दलको दम्बलाई तोडेर नयाँ इतिहास रच्ने तयारीमा छ।
ल प्लिज welcome। ल सबैजनालाई नमस्ते हजुर।
प्रमुख दलहरूले प्रतिष्ठाको विषय बनाएको यस निर्वाचनमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको नाम जोडिएपछि चुनावी माहौल थप तरङ्गित बनेको छ। बालेनको नाम जोडिएका स्वतन्त्र उम्मेद्वारहरूको प्रवेशले यो निर्वाचन थप रोचक बनेको छ। एकातिर दलहरूको सङ्गठनात्मक शक्ति र अर्कोतिर बालेन फ्याक्टर बनेका स्वतन्त्र उम्मेद्वारहरूको उपस्थितिले रुपन्देही 3 को चुनावी प्रतिस्पर्धा रोचक हुने देखिएको छ। सन्तोष गिरीको उम्मेदवारी बालेनको सद्भाव। मेयर बालेन शाहका खाद्य सल्लाहकार समेत रहेका सन्तोष गिरीले आफ्नो उम्मेदवारी मेयर बालेन शाहको सद्भाव र सरसल्लाहमा नै अगाडि बढेको दावी गरेका छन्। आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनका लागि स्वतन्त्र उम्मेद्वारको रूपमा चुनावी अभियानमा होमिएका गिरीले आफूलाई मेयर बालेन सहित सम्पूर्ण टिमको नैतिक समर्थन रहेको बताएका छन्। उनले म आफै स्वतन्त्र उम्मेद्वार भएको हुनाले कुनै दल वा सङ्गठनको आधिकारिक समर्थन नभए तापनि मेयर बालेन शाहको सद्भाव सरसल्लाह नै भएर अगाडि बढेको उनको तर्क छ। मेयर शाह मात्र होइन, हामी सबै टिम भन्नुपर्ने र टिमका सबै साथीहरूले मलाई जिताउनुपर्छ भन्ने सद्भाव छ, उनले भनेका छन्। गिरीले पुराना दलहरूको कार्यशैलीबाट जनता वाक्क भइसकेको र परिवर्तनको पक्षमा देखिएको बताए। माहौल राम्रै छ, मान्छे परिवर्तनको पक्षमा देखिएका छन्, पुराना दलहरूप्रतिको वितृष्णा प्रष्ट छ भन्दै चुनावी अभियानमा होमिएका हुन्। मेयर बालेन शाहका सल्लाहकारहरूले उम्मेदवारीमा चासो देखाएपछि बालेनको समर्थन कसलाई भन्ने विषयले रूपन्देहीको राजनीतिमा नयाँ बहस सिर्जना गरेको छ। त्यस्तै ओम प्रकाश अर्याल पनि मैदानमा उत्रने तयारीमा। मेयर बालेनका कानुनी सल्लाहकारको रूपमा काम गरेका चर्चित कानुन व्यवसायी ओम प्रकाश अर्यालले पनि रुपन्देही 3 को उपनिर्वाचनमा उम्मेदवारी दिने तयारी गरिरहेका छन्। उनले महानगरको जिम्मेवारीबाट अलग भएर चुनावी तयारी रहेको पुष्टि गरेका छन्। अब मैले अलि फराकिलो दायराबाट राष्ट्र र समाजको सेवा गर्नुपर्ने महसुस गरेँ। अधिवक्ताको रूपमा मात्रै नभएर देशका लागि धेरै योगदान दिन सक्ने ठाउँमा पुग्नुपर्ने उनको भनाइ छ। यद्यपि उनले हतारमा निर्णय नलिने बताएका छन्। पहिला एकदमै वस्तुनिष्ठ भएर सबैको राय सल्लाह लिने, फिल्डमा गएर अवस्था हेर्ने, त्यसपछि आफ्नो व्यक्तित्वले त्यहाँ कुनै मूल्य राख्छ भने मात्र उम्मेदवारी दिने बताएका छन्। त्यस्तै अर्यालले मेयर बालेनसँग आफ्नो सम्बन्ध सुमधुर रहेको र सहकार्य निरन्तर रहने पनि स्पष्ट पारेका छन्। बालेन सचिवालय भन्छ समर्थनको निर्णय भएको छैन। एकातिर बालेनका निकट स्थलहरूले उनको नाम लिँदै चुनावी मैदानमा होमिने तयारी गरिरहँदा मेयर साहबको सचिवालयले भने आधिकारिक रूपमा कुनै पनि उम्मेद्वारलाई समर्थन नगरेको स्पष्ट पारेको छ। बालेनका प्रमुख स्वकीय सचिव भूपदेव शाहले भने उहाँहरू दुवैजनाको भूगोल त्यही क्षेत्र भएको र महानगरसँग जोडिएकोले चर्चा हुनु स्वाभाविक हो, तर हामीले कसैलाई आधिकारिक रूपमा उम्मेद्वार घोषणा गरेका छैनौँ। त्यस्तै बालेनका सचिवालय सदस्य तथा भौतिक पूर्वाधार सल्लाहकार इन्जिनियर सुनिल लम्सार हाल रूपन्देहीमा छन्। उम्मेद्वार सन्तोष गिरीसँगै देखिएका उनले पनि बालेन टिमको तर्फबाट कुनै उम्मेदवारी नरहेको बताएका छन्। उनले भनेका छन्, मेरो घर नै रुपन्देही हो, त्यसैले यतै छु, चुनावको लागि आएको होइन। बालेन टिमको उम्मेदवारीको हल्लामा सत्यता छैन, त्यस्तो केही निर्णय भएको छैन, लम्सालले भने।